Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink presents Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू। हामी विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 को बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र सेमिफाइनलका खेल सकिएर फाइनलको पर्खाइ छ। अर्जेन्टिना र स्पेन बीचको यो फाइनल भिडन्तमा कसले बाजी मार्ला, फुटबल समर्थकहरूमा एक खालको कौतूहलता जागेको छ। फुटबल समर्थकहरूले आफ्नो टिमलाई समर्थन पनि गरिरहनु भएको छ भने हामी Extreme Energy Drink presents Football फेभरमा हामीले विभिन्न क्षेत्रबाट पाल्नुभएका अर्थात् फुटबलकै क्षेत्रबाट पाल्नुभएका, फुटबललाई नजिकबाट निहाल्नुभएका लगायतका गेस्टहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग तेजस विक्रम बस्नेत हुनुहुन्छ। उहाँ कपिल वस्तु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ भने काठमाडौँमा पढाइ पनि गर्नुहुन्छ। रोचक कुरा के छ भने बुद्धनगरको एक फार्मेसीमा हामी बस्दै गर्दाखेरि उहाँसँग सामान्य कुराकानी भएको थियो र फुटबलको नलेज उहाँको देखिएको थियो। त्यसपछि मैले स्टुडियोमै ल्याएर कुराकानी गर्नुपर्छ कि क्या हो भन्ने लागेर आज हामी कुरा गर्दैछौँ। तेजस, स्वागत छ।
हजुर, thank you सबैजनालाई।
अब जस्तो विश्व फुटबलको महाकुम्भ मेला होइन, 4 वर्षपछि आउने यो वर्ल्ड कप र यसमा पनि योपालि 48 कन्ट्रीले प्रतिस्पर्धा गरे र फाइनलको पर्खाइ छ अब होइन।
हजुर हजुर
यो वर्ल्ड कपलाई समग्रमा तपाईँले कसरी हेर्नुभयो र तपाईँको पारिवारिक माहौल चाहिँ कस्तो रह्यो यो वर्ल्ड कपमा?
सर, अब यस्तो हो, हाम्रो 2026 फिफा वर्ल्ड कप चाहिँ अलिक विभिन्न किसिमको, फरक किसिमको रहेको छ, किनभने फर्स्ट टाइम 48वटा टिम छ यो वर्ल्ड कपमा, जस लगायत चाहिँ म्याचेसहरू पनि धेरै नै भयो, 104वटा म्याचेसहरू छ होइन। सो धेरैजना क्रिटिक्सहरूको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यति म्याचेस राख्दाखेरि पनि के छ भन्दाखेरि लामो हुने हो कि हल्का बोरिङ हुने हो कि जस्तो थियो। तर यसले गर्दा चाहिँ मलाई लाग्छ अलिक खत्रे खाले अझै धेरै एन्टरटेनिङ म्याचेसहरू पनि अगाडि आएको जस्तो देख्छु म। र अन्डरडग टिमहरूलाई पनि एउटा नयाँ चान्स हुन्छ नि, ठुलो स्टेजमा खेल्ने चान्स चाहिँ अन्डरडग टिमले पाएको जस्तो देख्छु म। अनि ओभरअल रुल्सहरू पनि चेन्ज भएको छ, जसले गर्दा चाहिँ हल्का स्ट्रिक्ट बन्न गएको जस्तो देख्छु म यो वर्ल्ड कप चाहिँ, जसले गर्दा it is ठिक लाग्छ मलाई त्यो ओभरअल। अनि मेरो फ्यामिलीको कुरा गर्ने भन्दाखेरि चाहिँ म स्पेसल मेन्सन चाहिँ मेरो फादरलाई दिन चाहन्छु र मेरो मदरलाई दिन चाहन्छु, किनभने उहाँहरू पनि एट this as उहाँहरू पनि वर्ल्ड कप चाहिँ रेगुलरली हेरिरहेको छ। मेरो मामु त अझै टिचर होइसिन्छ केएमसी स्कुलमा, तर पनि बिहान स्कुल गइसिन्छ तर राति भाइ र मसित बसेर गेम हेर्सिन्छ है सर, यस्तो होइसिन्छ। अनि मेरो फादर पनि उत्तिकै होइसिन्छ, उहाँ पनि बिजनेस गरिसिन्छ उतै कपिलवस्तुमा। अनि फादरको चाहिँ एउटा फेभरेट टिम, एउटा सपोर्ट चाहिँ कसलाई थियो भन्दाखेरि इङ्ल्यान्डलाई थियो, किनभने उहाँको मान्यता चाहिँ के छ, उहाँको बिलिफ चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्ड इङ्ग्लिस फुटबल जुन इङ्ग्लिस प्रिमियर लिग छ, इङ्ग्लिस फुटबलले चाहिँ फुटबलको वर्ल्डलाई चाहिँ एउटा फरक किसिमको चाहिँ एउटा एन्टरटेनमेन्ट दिएको छ भन्ने एउटा छ मेरो फादरलाई चाहिँ, कम्प्लिट गर्छ भन्ने छ।
इङ्ल्यान्ड
अनि मेरो मामु चाहिँ अब छोराहरू हेरिरहेको छ र म पनि हेर्छु भन्ने किसिमले अगाडि बढ्सेको, तर उहाँ पनि अहिले चाहिँ एकदम इन्ट्रेस्टेड नै भइसिन्छ।
भनेपछि पारिवारिक माहौल पनि निकै रमाइलो छ यो फुटबल वर्ल्ड कपको विषयमा होइन।
हजुर हजुर एकदम।
अब हामी अलिकति विषयवस्तुतर्फ लागौँ होइन।
हजुर
विश्वकपमा योपालि केही ठुला टोली जस्तो क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगलले पनि वर्ल्ड कप जित्योस् भन्ने एक खालको बहस थियो, नेमारको पनि अन्तिम वर्ल्ड कप भनेर भनिएको थियो र केही अन्डर रेटेड टिमहरू पनि आयो यो वर्ल्ड कपमा, जस्तो नर्वेले केही तहल्कै पिट्यो होइन। त्यो भएको हुनाले तपाईँलाई चाहिँ यो वर्ल्ड कपमा अन्डर रेटेड टिमहरू कुन कुन लाग्यो?
सर, अब अन्डर रेटेड टिमको कुरा गर्ने हो भने चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले केप भर्देलाई चाहिँ मेन्सन गर्नै पर्छ है, किनभने त्यस्तो अहिलेको जुन कन्सिस्टेन्टली अगाडि बढिराख्ने जुन एउटा पावर राखेको जुन स्पेनिस टिम छ, उसलाई 0-0मा रोक्नु भनेको मलाई सानोतिनो कुरा चाहिँ लाग्दैन। त्यसमाथि अब special mention to the goalkeeper Vozinha, उसले एकदम राम्रो खेल प्रदर्शन गरेको जस्तो लाग्छ मलाई। र त्यति मात्रै नभई हाम्रो नर्वे, हाम्रो हाल्यान्डको टिम, जसलाई चाहिँ अब दानव भनेर पनि चिनिन्छ अहिलेको हाम्रो सोसियल मिडियामा, 6 फुटे दानव भनेर पनि चिनिन्छ, धेरैजनाले त्यही अनुसारले कुरा गर्छन्।
ओके,
हो, नर्वेले पनि एकदम राम्रो खेलेको जस्तो लाग्छ मलाई। 5 times world cup champion, world cup winner ब्राजिललाई चाहिँ यसरी आउट बनाएर अगाडि बढ्नु भनेको पनि एकदम ठुलै कुरा जस्तो लाग्छ मलाई।
अब ब्राजिलको तपाईँ समर्थक हुनुहुन्थ्यो होइन, ब्राजिललाई पर्सनल्ली तपाईँले सपोर्ट गर्नुहुन्थ्यो होइन।
हजुर
विशेष गरी ब्राजिललाई चाहिँ तपाईँले कसरी त्यो ब्राजिलको टिमको समर्थक बन्नुभयो र ब्राजिलियन फुटबललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब ब्राजिल फुटबलको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ एउटा के मिनिङ छ भन्दा जोगा बोनितो भन्ने एउटा म भन्न चाहन्छु, जसको मिनिङ चाहिँ, जसको ट्रान्सलेसन चाहिँ प्ले ब्युटिफुली भन्ने हो, एउटा राम्ररी खेल भन्ने भन्न खोजेको जोगा बोनितो चाहिँ, जसलाई चाहिँ नेमारलाई भनेर पनि चिनिन्थ्यो। अब ब्राजिलको यो वर्ल्ड कपको अब एज अ ब्राजिल फ्यान म ब्राजिलतिर चाहिँ बायस चाहिँ हुँदिनँ, किनभने before Brazil fan I am also football fan. अनि ब्राजिलको जुन गेम थियो त्यो चाहिँ मलाई त्यस्तो कन्भिन्सिङ पनि लागेको थिएन। कुनै पार्टमा हामी राम्रो प्ले स्टाइल देखाइरहेका थियौँ भने कुनै पार्टमा हामी लकी पनि थियौँ।
फ्रान्सको कुरा गर्ने हो भने यो वर्ल्ड कपमा सबैभन्दा उत्कृष्ट टिम भनेर हामीले भनेका थियौँ। फाइनलमा सकभर अर्जेन्टिना र फ्रान्स हुन्छ भन्ने त्यो कल्पना गरेको, तर स्पेन बाधक बन्यो।
हजुर
ठिकैठाका स्टाइलको त्यो खेलले फ्रान्सको त्यो फरवर्ड लाइन, जुन आक्रामक फरवर्ड लाइन थियो, त्यो स्तब्ध नै बन्यो होइन। यो खेललाई कसरी लिनुभएको थियो?
हजुर। अब सुरुमै मैले अब फुटबलतिर बायस, अब फुटबल फ्यान हो म, बायस हुँदिनँ चाहिँ भनिहालेँ, तर यसमा चाहिँ म चाहिँ अब एउटा व्यङ्ग्य गर्न चाहन्छु। एम्बापे डिक्टेटर भनेर चाहिँ धेरैजनाले चिन्ने गर्छन् होइन, तर डिक्टेटर मात्रै भएर नि नचल्दो रहेछ भन्ने कुरा भन्न चाहन्छु to all the France fans out there.
ओके,
अब हाम्रो यामाल भन्ने हाम्रो जुन बार्साको नम्बर 10 स्टार बोय छ, उसले चाहिँ गेम सुरु हुनुभन्दा अगाडि पनि यसरी नै इन्टरभ्यूमा चाहिँ के सोधेको थियो भन्दाखेरि उसलाई चाहिँ फ्रान्ससँग डर लाग्छ कि नै भनेर सोधिएको थियो, जहाँ चाहिँ यामालले चाहिँ लाग्दैन, किन लागोस्, हामीले फ्रान्सलाई पहिला पनि जितिसकेको युरोजमा होइन, फ्रान्सबाट मलाई डर लाग्दैन, बरु उल्टै फ्रान्स चाहिँ हामीसँग डराउनुपर्छ, त्यस्तो कुरा पनि भएको थियो। अनि जस्तो हिसाबले यामालले कुरा गर्यो हामीले त्यही हिसाबको रिजल्ट पनि देख्यौँ at the end of the match. 2-0 France जस्तो स्ट्रङ टिमले 2-0 खानु भनेको चाहिँ मलाई चाहिँ हल्का हजुर त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ है।
आश्चर्यमा पर्नु भएन?
अनि ओभरअल मलाई चाहिँ फ्रान्सले पनि एक गोल भए पनि फर्काउँछ जस्तो लागेको थियो, तर बार्साकै स्टार डिफेन्डर पाउ कुबार्सीले चाहिँ कम्प्लिटली फ्रान्सको अट्याकलाई चाहिँ सटडाउन गर्न सक्यो भन्छु म चाहिँ। सो हार्ड लक त्यही हो।
जस्तो फ्रान्सको एट्याकको हामीले पनि चर्चा गरेका थियौँ होइन।
हजुर
फ्रान्सको एट्याक हेर्ने भने डेम्बेले होइन, केलियन एम्बापे, त्यसै गरी माइकल ओलिसे, दुवेले पनि बिचबिचमा होइन त्यो खालको राम्रो एउटा ट्याक्टिक्स निकालेर फाइनलमा अर्जेन्टिनासँग भिड्छ कि क्या हो भन्ने खालको हामीले पनि प्रक्षेपण गरेका थियौँ, यद्यपि त्यो भएन।
हजुर, ओलिसे बार्कोलाहरू भयो। हजुर
अब अर्को सेमिफाइनलतर्फ लागौँ।
हजुर
इङ्ल्यान्ड, जसले यो वर्ल्ड कपमा फाइनल खेल्ने अपेक्षा बोकेको थियो, 60 वर्षपछि 1966मा उसले वर्ल्ड कप जितेको थियो र त्यो धोको, उसको फाइनल जित्ने धोको चाहिँ पुरा भएन होइन। ऊ अर्जेन्टिनाको त्यो कमब्याक जितमा फस्यो। यो म्याचलाई कसरी हेर्नु भएको थियो?
हजुर। फेरि पनि इभन I'm football fan भए पनि चाहिँ म चाहिँ it's never coming home भन्न चाहन्छु इङ्ल्यान्ड फ्यान्सहरूलाई है, it's never coming home.
ए ओके,
किनभने 1-0को लिड लिइसकेपछि कम्प्लिटली डिफेन्सिभ ब्लकमा जानु is not a smart move Thomas टुचेलको है। पार्क the बस नै गर्न खोजेका थिए, तर अर्जेन्टिनाको गेम हामीले हेर्न सक्छौँ यहाँ, what a master class game. त्यहाँ चाहिँ अब हामीले मेसीले स्पेस पाउनु बित्तिकै राइट साइडमा सिफ्ट भयो, मेसीले स्पेस पायो and they won the game. Simple कुरा हो त्यो है। अर्जेन्टिनाको हामीले ट्याक्टिक्सको कुरा गर्दाखेरि पनि पहिलाको वर्ल्ड कपबाट पनि लियोनल स्क्यालोनीको टिमले चाहिँ एकदम धेरै नै सिकेर आएको छ जस्तो लाग्छ मलाई चाहिँ। मतलब फर्स्ट 70 मिनट्समा, लास्ट 70 मिनट, फर्स्ट 70 मिनट जस्तो भयो भने पनि तिनीहरूलाई 70 मिनटसम्म पनि अर्जेन्टिनालाई चाहिँ गेम जित्नै छैन सर है। जहाँसम्म मैले देखेको छु यो डिफर गर्न सक्छ है, डिफर गर्न सक्छ।
हो, एक्ज्याक्टली हो।
जहाँसम्म मैले नोटिस गरेको छु अर्जेन्टिनालाई चाहिँ फर्स्ट 70 मिनटमा चाहिँ गेम जित्नै छैन। तिनीहरूलाई आफ्नो अपोनेन्टलाई चाहिँ एउटा यस्तै दर्शाउनु छ कि कन्ट्रोल चाहिँ तिनीहरूसँगै छ है, कन्ट्रोल चाहिँ तिनीहरूसँगै छ भन्ने एक किसिमको त्यो फिलिङ दिनु छ अपोनेन्टलाई।
ओके,
र अपोनेन्टले चाहिँ एउटा सिली मिस्टेक चाहिँ के गरोस् भन्ने चाहन्छन् भन्दाखेरि चाहिँ विथ कम्फर्ट कम्स एरर्स भन्ने कुरा है, प्रेसर बिल्ड्स हिरोज भन्ने एउटा कुरा पनि आउँछ यसमा, जुन चाहिँ अर्जेन्टिनालाई चाहिँ अपनाउँछ राइट। जहाँ चाहिँ अब 70 मिनट पछि अब हजुरले पनि गेम हेरिसिन्छ होइन।
राउन्ड अफ 32देखि होइन यो फाइनलसम्म पुग्दाखेरि विशेष गरी सन् 2022को विश्वकपको ट्रफी उचाल्दाखेरि अर्जेन्टिना टोली निकै आक्रामक देखिन्थ्यो, फर्स्ट हाफमै गोल निकाल्ने गरी खेल्थ्यो होइन।
हजुर हजुर
यो वर्ल्ड कपमा अर्जेन्टिनाको रणनीति तपाईँले भने जस्तै टोटल्ली चेन्जेस छ। ऊ 70 मिनट 80 मिनट पछि कमब्याक विन गरिरहेको छ कि, जस्तो राउन्ड अफ 16को त्यो इजिप्ट विरुद्धको खेल हेर्ने हो भने पनि, अनि क्वार्टर फाइनलको त्यो स्विजरल्यान्ड विरुद्धको खेल हेर्ने हो भने पनि, यो रणनीति चाहिँ तपाईँलाई कस्तो लाग्यो कि अर्जेन्टिनाको होइन?
हजुर।
तपाईँ त अब नजिकबाट निहाल्नु पनि हुन्छ, यो फुटबलको जानकार पनि हुनुहुन्छ, कस्तो लाग्यो यो?
मैले सर सुरुमै भने मलाई चाहिँ मास्टर क्लास नै लाग्यो यो है यो ट्याक्टिक्स चाहिँ, किनभने अपोनेन्टलाई थकाएर अपोनेन्टलाई ओभरकम गर्नु भनेको एउटा हुन्छ नि, एउटा दिमाग लगाएरै सोचेको हुनुपर्छ, किनभने त्यस्तो लेभलमा खेल्ने प्लेयरहरू एक त छिटो थाक्दैनन् है। 90 मिनट्स भनेको लामै टाइम हो, तर पनि एज स्ट्याटिस्टिकली स्पिकिङ त्यसरी छिटो थाक्दैनन्। थाकिसक्नुको वेट गर्दा गर्दा फेरि कहिलेकाहीँ धेरै गोलको डिफ्रेन्स पनि भइदिन सक्छ। हामीले इजिप्टको गेममा हामीले हेर्न सक्छौँ, अर्जेन्टिनाको 2-0 डाउन भइसकेको थियो अर्जेन्टिना, र अर्जेन्टाइन फ्यान्सहरूले चाहिँ कम्प्लिटली होप चाहिँ लुज गरिसकेको थिए। अब me being a Barca fan, as a Barcelona fan होइन, मलाई चाहिँ मेस्सी भनेपछि त भगवानै लाग्छ मलाई त, म त मेस्सी नै हो। फुटबललाई कम्प्लिटली दर्शाउने र कम्प्लिट गर्ने भनेको चाहिँ म मेसीलाई नै हेर्छु, र म आफै नै होपलेस भइसकेको थिएँ टु बी अनेस्ट है। तर पछि गएर चाहिँ एउटा मिराक्युलस कमब्याक चाहिँ भयो, जहाँ चाहिँ मेस्सी आफैले पनि एउटा गोल चाहिँ स्कोर गर्न सक्यो। सो ओभरअल चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ what a game, what a tactics, Lionel Scaloni master class.
अब इङ्ल्यान्डले अपनाएको त्यो पार्क the bus भन्ने शैली छ नि, यो शैलीको बारेमा थोरै चर्चा गरौँ होइन।
हजुर
यो कस्तो खालको शैली हो, यसले विशेष गरी विपक्षी टिमलाई चाहिँ के गर्न मद्दत गर्छ?
हजुर हजुर। यो ट्याक्टिक्स चाहिँ अब धेरै जस्तो हरामबल भनेर पनि हामीले चिन्छौँ। अब हाम्रो मान्छेहरूले यसरी हुन्छ नि सोसियल मिडियामा त्यो अनुसारले गरिन्छ, हराम बल, हलाल बल यस्तो खाले हुन्छ। र जुन यो पार्क the bus छ त्यो चाहिँ हराम बल भनेर चिनिन्छ, जहाँ चाहिँ बल चाहिँ अपोनेन्टलाई चाहिँ दिँदै नदिने र जुन सेन्टर लाइन छ, सेन्टर लाइनभन्दा सबै प्लेयरहरू पछाडि, बलभन्दा पछाडि हुने प्लेयरहरू चाहिँ हो।
ओके
त्यसले गर्दा चाहिँ एउटा प्रपर डिफेन्सिभ ब्लकेड हुनुपर्ने एउटा टिममा चाहिँ देखिन्छ यो ट्याक्टिक्सले चाहिँ, अनि जसले गर्दा चाहिँ अपोजिङ टिमलाई चाहिँ स्कोर गर्न चाहिँ एकदम गाह्रो हुन्छ।
ओके।
हामीले यसको धेरै नै इक्जाम्पलहरू लिन सक्छौँ, जस्तो हाम्रो जोजे मुरिनियोको पनि यही ट्याक्टिक्स रहेको छ।
यो म्याचमा इङ्ल्यान्डले त्यही गरेको थियो, गोल गर्यो होइन, त्यसपछि पुरै ब्लक डिफेन्समा आएर बस्यो। अर्जेन्टिनाले लास्ट टाइममा होइन त्यो कमब्याक विन गर्यो। अब हामी यो वर्ल्ड कपमा विशेष गरी केही रुलहरू पनि चेन्जेस भयो होइन। यो वर्ल्ड कपमा हाइड्रेसन ब्रेकदेखि लिएर किपरले धेरै सेकेन्डहरू बल आफ्नो पक्षमा रोक्न नमिल्नेदेखि लिएर एम्पायरले त्यो जुन खेलाडीहरू बेच मैदानमा भिडन्त भइरहेको हुन्छ नि, अनि हातलाई चाहिँ यसरी बोलेको खण्डमा रेड कार्ड दिने, यी चेन्जेसहरूले खेलको मोमेन्टमलाई चाहिँ कस्तो बनायो, कसरी हेर्नुभयो?
फर्स्ट अफ अल त सर अब यो हाम्रो वर्ल्ड कप चाहिँ तिनवटा कन्ट्री बिचमा भइरहेको छ, जहाँ चाहिँ अनि अमेरिका पनि एउटा छ जहाँ चाहिँ एकदम धेरै नै गर्मी छ भन्ने हामीलाई थाहा छ, राइट। सो यो हाइड्रेसन ब्रेक चाहिँ एउटा प्लेयरहरूलाई चाहिँ हेल्दी, गाह्रो नपरोस् धेरै भन्ने हिसाबले पनि गरे जस्तो लाग्छ मलाई चाहिँ। अनि ओभरअल जुन मैले सुरुमा पनि भनेको थिएँ, अलिक योपालिको वर्ल्ड कप चाहिँ स्ट्रिक्ट नै रहेको छ। यसरी मुख छोपेर बोल्दैमा रेड कार्ड चाहिँ दिइहाल्नु चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि ओभरअल त्यसले गर्दा इन्ट्रेस्टिङ पनि भइदिएको छ गेम। र यस्तो पनि फेरि आफ्नै प्लेयरसँग बोल्दाखेरि चाहिँ के पनि नहुने, अपोनेन्टसँग बोल्दाखेरि चाहिँ धेरै जस्तो एक्सन गरेको चाहिँ मैले देखेको छु। र त्यति मात्रै नभई हाम्रो अब गोलकिपरले 5 सेकेन्डसम्म चाहिँ बल मात्रै राख्न पाउँछ, त्यसपछि चाहिँ फाल्नै पर्छ भन्ने पनि देखेका छौँ। हो त्यति हो। ओभरअल मलाई भन्दाखेरि चाहिँ स्ट्रिक्ट चाहिँ एकदम स्ट्रिक्ट भएको छ है अनेस्टली भन्नुपर्दा। तर रेड कार्ड सम्बन्धी यो मुख छोप्यो भन्दैमा रेड कार्ड चाहिँ अलि धेरै नै भयो, येल्लो कार्डसम्म भएको चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
एज अ फुटबल फ्यान त्यसले चाहिँ अलिकति तपाईँलाई पनि नभएको भए हुन्थ्यो भन्ने खालको फिल भयो त।
हजुर हजुर।
अब जस्तो यो वर्ल्ड कपमा हामीले अन्य विषय पनि चर्चा गर्ने नै छौँ, विशेष गरी यो भिएआरको खुब अहिले विरोध भइरहेको छ कि फुटबलमा चाहिँ यसले चाहिँ हाम्रो टिमलाई हरायो, यसले चाहिँ हाम्रो टिमलाई जिताउनु थियो त्यहाँ हार्यो भन्ने खालको बहस भइरहेको छ। भिएआरलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
भर्चुअल असिस्टेन्ट रेफरिङ भिएआर मतलब चाहिँ अब मैले त नर्मली नै लिएको छु सर अनेस्टली भन्दाखेरि होइन। अब म पनि अर्जेन्टिनालाई नै सपोर्ट गर्छु भन्दा फेरि मलाई अब मेरो इनबक्समा साथीहरूले गाली गर्ने चाहिँ होइन, तर के भन्छ जे होस् यस्तो हो, अब जसले कम्प्लेन गर्छ नि उसको अगेन्स्टमै गेम गएको हुन्छ, हजुरले नोटिस गरिसकेको छ होला है। जसले गेम जितिरहेको छ उसले कहिले पनि त्यो अनुसारले कम्प्लेन गरेको हामीले देख्दैनौँ। सिम्पल फ्याक्ट हो, अब यदि गेम जितेन भने कतै न कतै रुनु त पऱ्यो है, त्यही हो।
ओके।
अनि मैले फेरि एउटा प्रपर फ्यान बेसलाई चाहिँ तोकेर भनेको होइन, यदि बुझिन्छ भने आफै बुझिहाल्छु है, सिम्पल कुरा हो। के भन्छ फेयर हुन्छ हाम्रो जुन भिएआर पनि छ, एउटा गेमलाई एक हिसाबले प्रपरली फेयरली खेल्ने हिसाब पनि हो, जहाँ कतै पनि कुनै पनि हिसाबको छेडछाड हुँदैन, त्यहाँ चाहिँ एआईले पनि एकचोटि यसरी गरिरहेको पनि देखिएको छ। हो अनेस्टली भन्दाखेरि चाहिँ भिआरको पनि त्यस्तो प्रब्लम चाहिँ म देख्दिनँ। कुनै कुनै पार्टमा चाहिँ हल्का यस्तो भएको छ कि जस्तो चाहिँ देखिन्छ, तर त्यति बेला चाहिँ अन फिल्ड रेफ्रीको पनि डिसिजनले धेरै असर पर्छ।
प्रविधिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यसमै पनि फिफा जो विश्व फुटबलको सबैभन्दा ठुलो निकाय हो, उसले लागू गरेका नियमहरू सबैले मान्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
फिफाले फेरि योपालि 48 कन्ट्रीलाई प्रतिस्पर्धामा उत्र्यायो। अब 64 राष्ट्र चाहिँ प्रतिस्पर्धामा ल्याउने जस्तो तयारी भइरहेको भन्ने कुराहरू इन्टरनेसनली पनि त्यो मिडियाहरूमा कभरेज भएको छ होइन। अहिलेको जुन संस्करणमा 48 टिम सहभागी हुँदाखेरि वर्ल्ड फुटबलमा एक खालको नयाँ बहस सिर्जना भएको छ। अनि यसको लोकप्रियता अझ बढेको देख्छु कि म चाहिँ। अब 64मा लिँदाखेरि यसको लोकप्रियता कस्तो होला अथवा यसको चाहिँ कम्पिटिसनलाई कस्तो बनाउला?
अब धेरै टिम भयो भने, धेरै टिमहरू लिने भयो भने अरू अन्डरडग टिमहरू, अन्डर रेटेड टिमहरूले चाहिँ चान्स पाउँछन् जस्तो लाग्छ मलाई। अब हाम्रो एसियन कन्ट्रिजहरूकै कुरा गरौँ, हाम्रो जापान कहाँसम्म पुग्यो सर आज यो पालिको वर्ल्ड कपमा आफै हेर्छु, North Korea, sorry South Korea है। यसै गरी हाम्रो अरू एसियन कन्ट्रिजहरू पनि को अरू एसियन कन्ट्रिजहरू, स्मल नेसन कन्ट्रिजहरूले पनि हल्का अझै चान्स पाउँछन् कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो यो कुरा पनि मलाई चाहिँ एकदम राम्रै लाग्छ भनौँ न, इन्ट्रेस्टिङ हुन्छ, as a football fan interesting लाग्छ।
एज अ फुटबल फ्यान होइन।
र more number of games world cup चाहिँ अब हिजै भर्खरै सुरु भएको जस्तो लाग्छ मलाई, आज सकिसक्यो, अब फाइनल नै हुन थालिसक्यो हेर्छु न।
ओके,
अब यसरी नै धेरै टिमहरू आयो भने धेरै म्याचेसहरू पनि हुन्छ र हामीलाई रमाउनलाई धेरै गेमहरू हुन्छ र यसरी हुन्छ नि एउटा बन्ड बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब साउथ एसियन रिजनहरूबाट पनि हाम्रो नेपालको खेलकुद क्षेत्रका एक्सपर्टहरूले, विज्ञहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने यदि फिफाले 64 राष्ट्र सहभागी गराउने निर्णय गरेको खण्डमा नेपालले पनि वर्ल्ड कप खेल्न सक्छ भन्ने खालको विश्लेषण गरिरहनु भएको छ। त्यसमा चाहिँ के भने विशेष गरी साउथ एसियन रिजनबाट कुनै एक टोली लिने नियम चाहिँ फिफाले बनाएको खण्डमा नेपालको सम्भावना कतिको देख्नुहुन्छ, जबकि अहिले नेपाली फुटबल चाहिँ फिफाको प्रतिबन्धमा परेको छ?
सो अब यो पनि एउटा चमक्दो विषय नै पर्यो, एन्फा रिलेटेड विषय हो यो, इम्पोर्टेन्टली कुरा गर्दाखेरि। नेपालको पनि चान्स चाहिँ म देख्छु, तर त्यसमा चाहिँ एकदम सिरियस ब्याकिङ चाहिँ हुनैपर्छ। प्लेयर्सहरू आफै जोसेर यो सम्भव छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ हाम्रो गभर्मेन्टको सपोर्टदेखि लिएर सबैको सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ सर।
गभर्मेन्ट
अहिलेको हाम्रो रङ्गशालाकै स्थिति हेर्दाखेरि पनि घाँस पलाइसक्यो है, त्यहाँनिर पुरै अब त्यहाँनिर त गाईलाई छोडिदियो नि गाईले घाँस चर्ला बरु त्यस्तो खाले देखिएको छ।
अवस्था।
अब त्यस्तो हिसाबले त हामीले त अब ल नेपालको पनि चान्स छ भने त हाम्रै बेचो जस्तो लाग्छ मलाई चाहिँ अनेस्टली भन्दाखेरि।
तपाईँ अहिले यङ पनि हुनुहुन्छ होइन, फुटबल खेल्छु, राष्ट्रको नाममा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा झन्डा गाड्छु भन्ने मनमा पनि पाल्नु भएको होला होइन। कस्तो छ नेपालको यो फुटबलको संरचना के छ? जस्तो दूरदराजका मान्छेहरू पनि आएर राष्ट्रिय खेलाडी बन्न सक्ने अवस्था देख्नुहुन्छ र अहिलेको संरचना अनुसार नेपाली फुटबलको?
हजुर सर, मैले एकदम हिडन ट्यालेन्ट चाहिँ नेपालमा धेरै नै छ। त्यसलाई जस्तो अहिले क्रिकेट अगाडि बढिरहेको छ, हाम्रो एनपिएल सुरु भइसकेको छ, त्यही अनुसारले हामीले अब हाम्रै लेभलमै एउटा एनपिएल जसरी नै फुटबललाई नै एउटा इम्पोर्टेन्स दिएर अगाडि बढ्यौँ भने हामीले धेरै नै हिडन ट्यालेन्ट्सहरू, हिडन जेम्सहरू चाहिँ भेट्न सक्छौँ सर।
गभर्मेन्टलाई योपालि विशेष गरी युथ प्राइम मिनिस्टर हुनुहुन्छ 36 इयर्सको बालेन्द्र शाह होइन, उहाँप्रति धेरै ठुलो भरोसा छ, विशेष गरी युथले भरोसा गरेको छ भनौँ न होइन। कतिको आशावादी हुनुहुन्छ अहिलेको यो गभर्मेन्टप्रति नेपालको स्पोर्ट्स विशेष गरी फुटबलको त्यो 2013-14तिरको चाम हेर्ने हो भने अहिले त टोटल्ली त्यो प्रयास भएको छ होइन। गभर्मेन्टबाट के अपेक्षा गर्न सकिन्छ फुटबलका लागि?
सो अब फुटबलको लागि नै त म अपेक्षा गर्छु चाहिँ भन्दैन, तर केही न केही चेन्जेस चाहिँ आउँछ जस्तो लाग्छ मलाई। तर टाइम चाहिँ हल्का दिनुपर्छ, we have to give some time because 5 वर्षको जुन हामीले डेभलपमेन्ट सोचेर बसेका छौँ त्यसलाई 30 दिनमा, एकै महिनामा, 5 महिनामा त गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जुन हिसाबको अहिले गभर्मेन्ट अगाडि बढिरहेको छ त्यो हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। अनि स्पेसल मेन्सन टु हाम्रो पारस खड्का सर होइन, हाम्रो क्रिकेटलाई जुन हिसाबले अगाडि लगिएको छ त्यही हिसाबले चाहिँ फुटबलबाट पनि कसैले यसरी नै जोड दिएर अगाडि लग्यो भने केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ओके, मैले पनि भन्ने गरेको छु कि नेपाली फुटबलमा पनि एकजना पारस खड्काको जन्म हुन आवश्यक छ भनेर भनेको छु, किनभने धेरै खेलाडीहरू छ नेपालको नेसनल टिमबाट क्याप्टेन्सी गरिरहेका प्लेयरहरू छ होइन, त्यो ब्याकग्राउन्डमा बसेर व्यवस्थापकीय भूमिका खेलेका धेरै हुनुहुन्छ, उहाँहरूले पनि अलिक सक्रियता देखाउनु पर्यो फुटबललाई अगाडि लिनको लागि।
हजुर,
फुटबल त अहिले सकिने अवस्थामा पुग्यो, त्यसको लागि अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ मुख्य अहिलेको पक्ष हो। अब हामी चाहिँ यो अर्जेन्टिना र स्पेनको फाइनलतर्फ लागौँ। यो जुलाई 20मा हुँदैछ होइन, मध्यरातमा हुने यो खेललाई लिएर विश्वभरिका फुटबल समर्थक पनि एकदमै आतुर, यो फाइनल हेर्नको लागि आतुर हुनुहुन्छ। तपाईँले यो फाइनललाई कसरी लिनुभएको छ?
मैले चाहिँ अनेस्टली यो फाइनललाई चाहिँ एकदम क्लोज कल जस्तो हिसाबले लिएको छु, किनभने जे पनि हुनसक्छ। यतापट्टि अर्जेन्टिनाको ब्रिलियन्स, यतापट्टि स्पेनको कन्सिस्टेन्सी भन्न सकिन्छ होइन। अब यो गेम चाहिँ कस्तो छ, as a Barca fan speaking, यो गेम चाहिँ लेगेसी भर्सेस फ्युचर भन्ने हिसाबले लिएर जान सकिन्छ। जुन लियोनल मेसीले फुटबल गेमको लागि लेगेसी छोडेका छन् र जुन लामिन यामालले फुटबलकै नाममा जुन फ्युचर बनाउँछन्, अब त्यो हिसाबले चाहिँ गेम चाहिँ एकदम क्लोज कल हुनेवाला छ। यो गेम चाहिँ सानोतिनो कुराले पनि एकदम धेरै नै असर पार्छ जस्तो लाग्छ। प्लस इन्डिभिजुअल ब्रिलियन्स पनि हुनसक्छ। इन्डिभिजुअल ब्रिलियन्स मतलब मेसीले स्पेस पायो भने के गर्न सक्छ 100%, त्यो त अब मैले एक्सप्लेन गरिराख्नु परेन हजुरलाई पनि। र लामिन यामालको पनि कुरा गर्ने हो भने नेमार रिजन भन्छ लामिन यामाललाई पनि, नेमार र मेस्सीको कम्बिनेसनको हिसाबले पनि हेर्छन् कसै कसैले चाहिँ, त्यो हिसाबको गेम चेन्जिङ एबिलिटी पनि छ लामिन यामालमा। त्यही भएर चाहिँ म के भन्छु, जे पनि हुनसक्छ र यो गेम चाहिँ फर्स्ट 90 मिनट्समै ड्र भएर एक्स्ट्रा टाइम गयो भने पनि म एक सरप्राइज चाहिँ हुँदिनँ।
यो खेललाई चाहिँ मैले के भन्ने गरेको छु भने एकजना लेजेन्ड्स खेलाडी एकतर्फ र एकजना नव स्टार के होइन, आधुनिक विश्व फुटबलमा एउटा यङ स्टारको रूपमा एमललाई हेरिएको छ।
हजुर,
यसरी हेर्दै गर्दाखेरि स्पेनको टिकेटाका स्टाइलको फुटबल भन्छौँ हामी होइन, पोजिसन गेम, त्यो कस्तो खालको शैली हो?
पोजेसन गेम। हजुर, स्पेनको चाहिँ कस्तो छ भन्दाखेरि मैले नोटिस गरे अनुसार चाहिँ एउटा पोजिसनलाई चाहिँ आफूसँगै राख्ने र हाई प्रेस गर्ने एउटा चाहिँ देखेको छु मैले, र यसले गर्दा चाहिँ यसको कन्सिस्टेन्ट अट्याकिङ पनि देखिरहेको छु र यसले गर्दा चाहिँ धेरै नै गोलहरू पनि हुन सक्छन् भन्ने लाग्छ मलाई चाहिँ।
अर्जेन्टिनी टिमको रणनीति कस्तो हुन्छ जस्तो लाग्छ? जस्तो स्कलानीले यो पटक अलिकति ढुक्क निर्धक्क भएर होइन लास्ट मिनटमा कमब्याक गर्ने खालको रणनीति अपनाइरहेको छ। अघिल्लो वर्ल्ड कपमा हामीले अघि पनि भन्यौँ अलिक आक्रामक शैलीको खेल अथवा त्यो रणनीति अपनाइएको थियो। यो पालि चाहिँ अलिकति कुल काम तर रिजल्ट ओरिएन्टेड रणनीति छ। कस्तो खालको रणनीति अपनाउँछ अर्जेन्टिना?
ठ्याक्कै त अब हामीले त्यसरी भन्न त सकिन्न, तर जहाँसम्म मलाई लाग्छ सर, जुन हिसाबले अर्जेन्टिना अगाडि बढिरहेको छ त्यो हिसाब नै बेस्ट हो जस्तो लाग्छ मलाई यो अपनाउन चाहिँ। जुन ट्याक्टिक्स छ त्यो चाहिँ हल्का त्यही हिसाबले चाहिँ अगाडि बढ्न ठिक होला जस्तो लाग्छ मलाई। ठ्याक्क स्पेनलाई चाहिँ एउटा ट्र्यापमा फसाएर उसको स्पेनको जुन प्लेयर्सहरूको छ एनर्जीलाई चाहिँ कम्प्लिटली ड्रेन गरेर पछि गएर चाहिँ तिनीहरूलाई ओभर पावर गर्नु, जुन एन्जो फर्नान्डेज हामीले देख्छौँ होइन, एन्जो फर्नान्डेजले जुन हिसाबको पेस देखाउँछ, जुन हिसाबको एनर्जी र स्ट्यामिना देखाउँछ डाइङ मिनट्समा, जसले गर्दा अर्जेन्टिनाको गेमै चेन्ज भइदिन्छ हो, त्यसले पनि एकदम ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई।
ओके, हामी एकैछिन एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents Football फेभरमा छौँ। विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 को समापनको सङ्घारमा पुगेको छ। फाइनल खेलमा अर्जेन्टिना र स्पेन बीचको यो महाभिडन्तको विषयमा पनि चर्चा गरिरहेका छौँ। त्यससँगै थर्ड पोजिसनको लागि इङ्ल्यान्ड र फ्रान्स बीचको यो भिडन्तलाई पनि विशेष रूपमा हेरिएको छ। अब यो फिफा विश्वकपमा औपचारिक रूपमा चाहिँ पर्सनल माइलस्टोनदेखि लिएर पर्सनल अवार्डहरूमा चाहिँ बढी फोकस हुनुपर्ने पनि हुन्छ, किनभने golden boot, golden ball, golden gloves कसले जित्ला भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। आजको कुराकानीमा हामीसँग तेजस विक्रम बस्नेत हुनुहुन्छ। उहाँ कपिलवस्तुबाट प्रतिनिधित्व गर्नुहुन्छ, काठमाडौँलाई कर्मथलो बनाएर यहाँ चाहिँ अध्ययन पनि गरिरहनु भएको छ। फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी स्पेन र अर्जेन्टिनाकै यो बाँकी रहेको कुराकानीतर्फ लागौँ होइन। स्पेन जो 16 वर्षपछि उपाधि जित्न चाहन्छ, अर्जेन्टिना ब्याक टु ब्याक 2022 पछि फेरि वर्ल्ड कप जित्न चाहन्छ। लियोनल मेस्सीको यो अन्तिम विश्वकप भनिएको छ।
हजुर
लियोनल मेस्सीको यो विदाईको विश्वकप हुन सक्छ या अझै पनि लियोनल मेस्सीले खेल्न सक्छन् कि विश्लेषण गर्न सक्नुहुन्छ?
सर, मेस्सीको फिटनेसको कुरा गर्ने हो भने चाहिँ मेस्सीले अझै एउटा वर्ल्ड कप पनि खेल्न सक्छ जस्तो लाग्छ। जुन हिसाबको फलहरू हुन्छ मेस्सीमा र जुन हिसाबको ट्याकल्सहरू मेस्सीले फेस गर्नुपर्छ, त्यो हिसाबले चाहिँ एकदम मलाई चाहिँ लाग्छ मेस्सीले चाहिँ अर्को वर्ल्ड कप पनि खेल्न सक्छ। र त्यति मात्रै नभई अहिले चाहिँ मिम्सहरूको दुनियाँमा एउटा नयाँ खाले मेस्सीले चाहिँ ओके टाइपको एउटा एक्सप्रेसन दिएको जस्तो त्यो भाइरल भएको छ।
आएको छ इङ्ल्यान्ड विरुद्ध होइन, जुड बेलिङ्गमसँगको त्यो
हजुर हजुर, इङ्ल्यान्ड विरुद्ध त्यस्तो भाइरल भएको छ। हजुर हजुर, हो हो। त्यसमा चाहिँ बेलिङमले चाहिँ के स्टेटमेन्ट दिएको छ भन्दाखेरि चाहिँ एउटा त्यही फल रिलेटेड कुरा भएको थियो भन्दाखेरि मेस्सीले चाहिँ म माथि फल भएको चाहिँ के त भन्दाखेरि चाहिँ बेलिङम आफैले, हजुर बेलिङम आफैले चाहिँ you are strong enough to take it, त चाहिँ त्यति त लिन सकिहाल्छ नि, त्यति त बलियो छस् भन्ने हिसाबले पनि गरेको भन्ने एउटा स्टेटमेन्ट दिएको मैले देखेको थिएँ।
ए ओके
सो त्यो स्टेटमेन्ट हेर्दाखेरि पनि हामीले अनुमान लाउन सक्छौँ मेसीको फिटनेस चाहिँ कति लेभलमा छ at the age of 39।
Lionel मेसीले अझै पनि एक वर्ल्ड कप, अर्को विश्वकप खेल्छन् भन्ने अपेक्षा चाहिँ मैले पनि गरेको छु, किनभने फिटनेसदेखि लिएर त्यो बल कन्ट्रोलदेखि लिएर पासिङदेखि लिएर माइन्डसेटको कुरा, विशेष गरी लियोनेल मेसीमा देखेको मैले माइन्डसेट यो वर्ल्ड कपमा चाहिँ कहाँ खेलाडी छन् के छ मार्क पहिले गरिसकेका हुन्छ होइन, त्यो खालको निकै उत्कृष्ट छ।
हजुर,
अब यता स्पेनको कुरा गर्ने हो भने रोड्री, पेड्रीहरू होइन, गाबीहरू जस्ता प्लेयरहरू छन्।
डानी ओल्मोको हामीले दिन सक्छौँ इक्जाम्पल।
ड्यानी अल्मोको हो।
हजुर,
स्पेनको स्ट्रङ पक्ष चाहिँ के लाग्छ, मिडफिल्ड या फरवर्ड लाइन या डिफेन्स?
स्पेन भनेको चाहिँ ओभरअल एउटा ब्यालेन्स टिम भन्ने हिसाबले देख्छु, जहाँ चाहिँ डिफेन्स पनि उत्तिकै तगडा छ, मिडफिल्ड पनि उत्तिकै तगडा छ र अट्याकमा त लामिन यामाल अनि हाम्रो माइकल ओयारजाबाल अनि मिकेल मेरिनो सबै हाम्रो देखिरहेका छौँ।
यो विशेष गरी ओयारजाबालको यो वर्ल्ड कपमा हामीले त्यति धेरै चर्चा गरेका थिएनौँ, 5 गोल पुगिसक्यो वर्ल्ड कपमा होइन, तर पनि अन्डर रेटेड प्लेयर भनेर हामी भन्न सक्छौँ होइन ओयारजाबाललाई। त्यो भएको हुनाले त्यो निकै महत्त्वपूर्ण छ।
हजुर
र यो वर्ल्ड कपमा जसरी स्पेन 10 वर्षपछि च्याम्पियन हुन चाहन्छ, Argentina back to back champion र 4 टाइम च्याम्पियन हुन चाहन्छ, यो म्याचको प्रेडिक्ट के गर्न सकिन्छ, कुन टिमले कति गोलमा जित्न सक्छ र तपाईँ कुन पक्षतर्फ लाग्न चाहनुहुन्छ?
सर, मलाई ठ्याक्कै 100% त म भन्न सक्दिनँ, तर एज अ बार्सा फ्यान फेरि पनि जसले जित्यो भने I'm okay with it. यतापट्टि अर्जेन्टिनाले जित्यो भने मेस्सीको सेकेन्ड वर्ल्ड कप भइहाल्यो, अनि अर्जेन्टिनाको जुन विरुद्धमा बस्छ, जो मेस्सीको विरुद्धमा बस्छ, तिनीहरूले चाहिँ वान्स एन्ड फर अल चुप लाग्ने भए।
फोर्थ, ओके ओके
र यतापट्टि यदि स्पेनले जित्यो भने हाम्रो बार्साकै स्टार बोय अहिलेको नम्बर 10 लामिन यामालको फर्स्ट वर्ल्ड कप हुन्छ एट the age of 19 होइन। अनि कसै कसैको गोटभन्दा अगाडि नै यामालले चाहिँ वर्ल्ड कपको फाइनल खेल्ने भइसक्यो भन्न चाहन्छु म चाहिँ होइन।
ओके,
हो, त्यही हिसाबको चाहिँ भन्छु म।
इन्डाइरेक्टली
र ठ्याक्कै 100% चाहिँ भन्न सक्दिनँ म, एक्स्ट्रा टाइम पनि हुनसक्छ र पेनाल्टिजतिर पनि जान सक्छ यदि कुरा मिलेन भने, तर एउटा हाई स्कोरिङ गेम पनि हुनसक्छ जहाँसम्म मलाई लाग्छ।
तपाईँको तर्फबाट स्पेन कि अर्जेन्टिना?
मेरो तर्फबाट प्रपर आन्सर चाहिँ के भन्दाखेरि चाहिँ म अर्जेन्टिना नै भन्छु, किनभने Yamal at the age of 19 फाइनलमा पुगिसक्यो है। यामालको त अझै धेरै नै बाँकी छ होइन, उसले कतिवटा वर्ल्ड कपमा अझै एभरेजमा पनि 2-3 वटा त अझै खेल्ला होइन वर्ल्ड कप त। अनि स्पेनको त्यस्तो खतरा टिम छ, एउटा फ्युचरिस्टिक हुन्छ नि, एउटा फ्युचरमा पनि एउटा थाम्न सक्ने टिम छ। तर अर्जेन्टिनाको चाहिँ के छ, मेस्सीको अब फाइनल वर्ल्ड कप नै अलमोस्ट भन्न सकिन्छ होइन। सो त्यही हिसाबले चाहिँ मेस्सीको चाहिँ एउटा फेरी टेल एन्डिङ होस् भन्न चाहन्छु होइन, पर्फेक्ट एन्डिङको रूपमा चाहिँ हेर्न चाहन्छु म। फोर्थ वर्ल्ड कप अर्जेन्टिनाको नाममा र दोस्रो वर्ल्ड कप चाहिँ मेस्सीको नाममा होस् भन्ने चाहन्छु म चाहिँ।
मेस्सीको नाममा आफ्नै कप्तानीमा पनि होइन, एउटा रेकर्ड पनि रहेछ मेस्सीको, यसैमा मैले जोडिहालेँ।
हजुर
मेस्सीले नै कप्तानी गरेको अर्जेन्टिनी टिम अथवा वर्ल्ड फुटबलमा यो फिफामा चाहिँ लगातार फाइनलमा 3 पटक फाइनलमा पुर्याउने उनी चाहिँ एक्लै खेलाडी रहेछन्, त्यो पनि एउटा बिग अचिभमेन्ट हो।
हजुर।
र वर्ल्ड कपमा गोलको हिसाब गर्ने हो भने त 21 गोल हिस्ट्रीमै सबैभन्दा धेरै सर्वाधिक गोलकर्ताको त्यो रेकर्ड पनि छ होइन। यसै क्रममा म एउटा कुरा चाहिँ जोड्न चाहन्छु, स्पेनका समर्थकको तर्फबाट अर्थात् स्पेनलाई सपोर्ट गरिरहनुभएका प्रकाश विष्टले हामीलाई एक भिडियो सन्देश पठाउनु भएको छ। उहाँले स्पेनको बारेमा केही वर्णन पनि गर्नुभएको छ र त्यो भिडियोमा उहाँले स्पेनले वर्ल्ड कप जित्छ भन्ने खालको विश्लेषण पनि गर्नुभएको छ भने त्यो भिडियो एकैछिनपछि हामी प्रस्तुत गर्नेछौँ, त्यो हामीले प्रिभ्यूमा देखाइरहेका छौँ।
फिफा वर्ल्ड कप 2026को फाइनलमा मेरो विचारमा स्पेनले फाइनल जित्छ होला। उत्कृष्ट फुटबल टिमलाई सेमी फाइनलमा उसले 2-0ले पराजित गरेर फाइनल प्रवेश गरेको स्पेन। ग्रुप एचमा रहेको स्पेनलाई मैले 2008देखि नै फलो गर्दै आइरहेको छु। 8मा उसले युरोकप जितेको थियो, 10मा विश्वकप जितेको थियो, 12मा फेरि युरोकप जितेको थियो। यस्ता धेरै चाहिँ उसको चाहिँ म्याचहरू मैले फलो गरेको छु। हेर्दाखेरि चाहिँ अहिलेको मेरो विश्लेषण अनुसार स्पेनले नै जित्छ, किनभने स्पेनको चाहिँ मिडफिल्ड एकदमै उत्कृष्ट छ विश्वको अहिलेको फुटबलको अवस्थामा। फ्याबियन रुइज, ड्यानी ओल्मो, रोड्री जस्ता चाहिँ मिडफिल्डरहरू छन् जसले पुरै गेमलाई चाहिँ आफ्नो कब्जामा राखेका हुन्छन् र बललाई पुरै आफ्नो नियन्त्रणमा खेल अवधिभरि राख्ने ल्याकत राख्दछन्। त्यस्तै गरी डिफेन्समा चाहिँ कुकुरेला हेर्न सक्नुहुन्छ। कुकुरेलाले डिफेन्सदेखि लगेर गोल हान्नेसम्मको वातावरण आफैले पनि सिर्जना गर्छन्। अगाडि लगेर पुरै चाहिँ उनी चाहिँ मिडफिल्ड हुन् कि डिफेन्स हुन् कि उनी चाहिँ फरवर्ड हुन् थाहा हुन्न कुकुरेलाको पर्फर्मेन्स होइन। अनि ल्याम्पोर्टको त्यस्तै छ। कुबार्सी हेर्नुहोस्, युवा खेलाडी कुबार्सीको डिफेन्स हेर्नुहोस्। पोरोले त अस्ति सेमिफाइनलमा गोल पनि हाने। अनि डिफेन्सको यति धेरै मजबुत दिवार छ, किनभने अहिलेसम्म उसले चाहिँ एउटा मात्रै गोल कन्सिड गरेको छ, त्यो हो क्वार्टर फाइनलमा बेल्जियमसित पनि। यस्तो स्ट्रङ रहेको टिम अहिले चाहिँ अर्जेन्टिनालाई चाहिँ त्यो चान्स नै छैन, उसले नै स्पेनलाई नै जित्छ भन्ने लागिरहेको छ मलाई। त्यस्तै गरी बेन्च पनि हेर्नुहोस् कति बलियो छ। मिकेल मेरिनो जसले चाहिँ राउन्ड अफ 16 र क्वार्टर फाइनलमा चाहिँ बाट अगाडि बढ्नको लागि निर्णायक गोलहरू गरेका थिए मेरिनो। फेरान टोरेस हेर्नुहोस्, निको विलियम्स हेर्नुहोस् बेन्चमा, पेड्री हेर्नुहोस्, गावी छन् मिडफिल्डको रूपमा होइन, जुबिमेन्डी रहेका छन्। डिफेन्डको रूपमा चाहिँ ग्रिमिल्डो रहेका छन्, त्यसपछि पुबिल रहेका छन् होइन, गार्सिया रहेका छन्। यसरी हेर्दाखेरि चाहिँ पुरै स्पेन चाहिँ एकदमै स्ट्रङ टिम लागिरहेको छ मलाई। र स्पेनको डिफेन्सलाई अर्जेन्टिनाले केही गरेर पनि उसले चाहिँ तोड्न सक्दैन, जसरी पनि जुनसुकै मूल्यमा पनि मेरो विचारमा 2-1 को गोल स्कोर लाइनमा चाहिँ अहिले चाहिँ स्पेनले चाहिँ विश्वकप जित्नेछ। र मेरो प्रेडिक्सन चाहिँ फाइनल प्रेडिक्सन के छ भने विश्वकप चाहिँ स्पेनले जित्नेछ र उत्कृष्ट प्लेयरको रूपमा चाहिँ प्लेयर अफ the टुर्नामेन्टको रूपमा चाहिँ मेसीले गोल्डेन बल जित्नेछन् र एम्बाप्पेले चाहिँ गोल्डेन बुट जित्नेछन् भन्ने मेरो चाहिँ अहिलेको चाहिँ यही मेरो निष्कर्ष रहेको छ। स्पेनिस टिम पुरै सन्तुलनमा छ, पुरै चाहिँ उच्च मनोबलका साथ छ। सेमी फाइनल, क्वार्टर फाइनल र राउन्ड अफ 16मा बलिया टिमहरूलाई तह लगाएर आएको हुनाले र उच्च मनोबलका साथ छ। टिम स्पिरिट छ, कसले गोल हान्ने के गर्ने भन्ने केही पनि छैन। त्यहाँ चाहिँ पुरै के छ भन्दाखेरि टिमले नै जित्ने भन्ने उनीहरूको जो युनिटी छ त्यसले गर्दाखेरि एकदमै चाहिँ बलियो छ। स्ट्राइकरको रूपमा लामिन यामाल जो अहिले एकदमै यङ प्लेयर छन्, उनी पनि एकदमै फेमस छन् र उनले पनि राम्रो पर्फर्मेन्स गरिराखेका छन्। त्यसैले टिम हेर्दाखेरि स्पेनले नै यो पटक वर्ल्ड कप जित्छ भन्नेमा म ढुक्क रहेको छु।
यो थियो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट प्रकाश विष्टले हामीलाई उपलब्ध गराउनु भएको स्पेनको समर्थन गर्दै गरेको भिडियो र उहाँले स्पेनले जित्न सक्ने प्रक्षेपण गर्नुभएको छ र भिडियो सन्देश मार्फत स्पेनले योपालि 16 वर्षपछि वर्ल्ड कप उचाल्छ भन्नुभएको छ। फुटबल समर्थक माझ पनि वर्ल्ड कप अर्जेन्टिनाले जित्छ या स्पेनले भन्ने डिबेट चलिरहेका बेला यस्तै भिडियो सन्देशहरू तपाईँले हामीलाई पनि पठाउन सक्नुहुनेछ। हामी कुराकानीकै क्रमलाई अगाडि जोड्छौँ। अब भने यो वर्ल्ड कपमा गोल्डेन बुट कसले जित्ला, गोल्डेन बल, गोल्डेन ग्लोभ्स कसले जित्ला, यो विषयमा कुराकानी गर्छौँ। यो वर्ल्ड कपमा अहिले विशेष गरेर गोल्डेन बलको कुरा गर्ने हो भने त लियोनल मेसीले लगभग जित्ने कुराहरू पक्का पक्की छ। 8 गोल हाई अनि त्यसपछि 4 असिस्ट, त्यो भएको हुनाले गोल्डेन बलमा शङ्का भएन।
हजुर
गोल्डेन बुटमा चाहिँ फ्रान्सका कप्तान किलियन एम्बापे र अर्जेन्टिनी कप्तान लियोनल मेसी बीच कडा टक्कर छ, 8-8 गोल छ।
हजुर,
असिस्टको कुरा गर्ने हो भने मेसीको 4 अनि यता एम्बापेको कुरा गर्ने हो भने 3 छ।
मेसीको छ। हजुर हजुर
तपाईँलाई के लाग्छ अब, किनभने राउन्ड अफ यो लास्टको भनौँ न थर्ड पोजिसनको लागि चाहिँ एम्बापेले पनि इङ्ल्यान्ड विरुद्ध खेल्दैछन्, फाइनलमा स्पेनसँग मेसी खेल्दैछन्, गोल्डेन बुट चाहिँ कसले जित्ला?
सर, अब गोल्डन बुट चाहिँ मैले भन्छु एम्बापेको नै धेरै चान्स छ एज अ स्ट्राइकर हुन्छ नि, अट्याकमै धेरैतिर बढिरहेको प्लेयर अनि एकदम एक्सप्लोसिभ प्लेयर भएको हुनाले चाहिँ एम्बापेकै म चाहिँ चान्स देख्छु।
गोल्डेन ग्लोभ्सको कुरा गरौँ होइन, गोल्डेन ग्लोभ्समा अब योपालि एमिलियानो मार्टिनेजको त्यति राम्रो प्रदर्शन देख्न पाइएको छैन, यद्यपि टोली फाइनलमा पुगेको छ, गोल्डेन ग्लोभ्सको हकदार विशेष गरी स्पेनका गोलकिपर चाहिँ सिमोनको चान्सेस बढी छ।
हजुर,
तपाईँले चाहिँ उहाँले चाहिँ 6 क्लिन सिट पनि गरेको भन्ने रेकर्ड छ यो वर्ल्ड कपमा होइन। तपाईँलाई के लाग्छ यो फाइनल म्याचमा चाहिँ कुन गोलकिपरले यो अवार्ड हात पार्लान्?
अब गोलकिपिङको कुरा गर्दाखेरि चाहिँ एकदम प्रेसर सबभन्दा धेरै हुने नै गोलकिपिङमै हो जस्तो लाग्छ मलाई चाहिँ। र जुन हिसाबको प्रेसर ह्यान्डलिङ चाहिँ एमी मार्टिनेज, डिबु मार्टिनेजले देखाउँछ नकआउट स्टेजेसहरू, नकआउट स्टेजेसको एकदम एकदम हुन्छ नि त्यो इम्पोर्टेन्ट गेम्सहरूमा, त्यसले गर्दा पनि मलाई चाहिँ अझै फाइनलमा चाहिँ जसले राम्रो खेल्छ त्यही हिसाबले चाहिँ त्यो चाहिँ डिसाइड हुन्छ जस्तो लाग्छ। मेरो भर्डिक्ट भन्ने हो भने चाहिँ म चाहिँ एमी मार्टिनेजलाई नै ब्याक गर्छु।
ओके, अब जस्तो हामी लागौँ यो वर्ल्ड कप जसरी अगाडि बढिरहेको छ, अब धेरै छैन हामीसँग 50 आवर्स जति बाँकी छ यो फाइनल खेल हेर्नको लागि होइन। अब हामी यो प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको भनौँ न टप 11 कस्तो छ, तपाईँले कुन कुन खेलाडीलाई टप 11मा राख्नु भएको छ होइन, फरवर्ड लाइनमा के छ, मिडफिल्डमा के छ, डिफेन्समा के छ अनि गोलकिपिङमा को छ भन्ने तयार गर्नुभएको छ या कुन कुन खेलाडी लाग्यो?
त्यसको लागि चाहिँ मैले लेखेरै राखेको छु है।
हुन्छ, स्योर,
अब यस्तो हो, के भन्छ, स्टार्टिङबाटै सुरु गरौँ होइन। हाम्रो के छ भन्दाखेरि फर्मेसनको कुरा गरौँ। फर्मेसन चाहिँ मैले 4-3-3 अफेन्सिभ राख्छु।
ओके,
जहाँ चाहिँ एकदम मिडफिल्डमा चाहिँ अलिकति मैले ध्यान राखेको छु। कोचको कुरा गर्ने हो भने म अफकोर्स लियोनल स्क्यालोनीले लिन्छु, किनभने एकदम मास्टर माइन्ड हिसाबले अगाडि बढिरहेका छन् अर्जेन्टाइन टोली। र गोलकिपिङको कुरा गर्ने हो भने चान्स नपाए पनि जोआन गार्सिया चाहिँ एकदम राम्रो पिक हो जस्तो लाग्छ मलाई। तर म चाहिँ मेरो टिमको लागि चाहिँ एमी मार्टिनेज नै लिन्छु, किनभने एमी मार्टिनेजको चाहिँ कस्तो छ भन्दाखेरि नकआउट स्टेजेसमा चाहिँ एकदम ठुलो ठुलो सेभ, क्रुसियल सेभ्सहरू पनि गरेको देख्छ र मैले अघि भने जस्तै प्रेसर चाहिँ एकदम राम्ररी ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ मलाई एमी मार्टिनेजले।
ओके
किनभने जुन हिसाबको अर्जेन्टिनाको गेम छ है, जुन हिसाबको अर्जेन्टिनाको गेम छ र जुन हिसाबको मेरो टिमले खेल्ला पछि गएर फ्युचरमा, नकआउट सरी पेनल्टी सुटआउटमा यदि गेम पुग्यो भने एमी मार्टिनेजले एकदम ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा।
ओके
र अब हामी अगाडि बढौँ, राइट ब्याकमा चाहिँ मोरक्कोको हाकिमी, नो ब्रेनर, हाकिमी चाहिँ लिनैपर्छ होइन, हाकिमी जस्तो खतरा मान्छे राइट ब्याकमा चाहिँ कोही नै होला जस्तो लाग्छ मलाई होइन। अनि सेन्टर ब्याकमा चाहिँ एउटा चाहिँ हाम्रो कन्फ्युज थिएँ म हल्का, तर क्रिस्टियन रोमेरो चाहिँ मलाई ठिक लागिरहेको छ जुन हिसाबले उसले खेलेको छ।
रोमेरो, हजुर,
अर्जेन्टिनाको क्रिस्टियन रोमेरो चाहिँ मलाई ठिक लाग्छ र उसलाई पार्टनर गर्नको लागि चाहिँ स्पेनको ट्यालेन्ट पाउ कुबार्सी है, उसले जुन हिसाबले फ्रान्सको अगेन्स्ट पर्फर्मेन्स दिएको छ र जुन हिसाबले अहिले खेलेको छ यो वर्ल्ड कपभरि, उसको चाहिँ एकदम अप्रिसिएबल नै छ।
पाउ कुबार्सी, ओके। वा, लियोनल मेस्सीलाई रोक्न सक्छन् होइन उनले?
त्यस्तो चाहिँ म भन्न सक्दिनँ, किनभने अब जे पनि हुनसक्छ। अब कस्तो हिसाबको छ त, अब भने नि दुइटैतिर नै आगो भएर बसेका छन् टिम नै होइन।
ओके ओके
हो, अब पाउ कुबार्सीको त्यति क्षमता छ कि नै to stop the god himself चाहिँ म भन्न सक्दिनँ। Still let's see what happens भन्ने कुरा हो। मेरो पिकमा चाहिँ पाउ कुबार्सी पनि रहेका छन् र लेफ्ट ब्याकमा चाहिँ म स्पेनकै मार्क कुकुरेयालाई लिन चाहन्छु, किनभने उसले चाहिँ जुन हिसाबको कन्सिस्टेन्सी, वर्क रेट, जुन रिलेन्टलेस वर्क रेट देखाउँछ उसले, त्यो पनि एकदम अप्रिसिएबल नै छ र अट्याक पनि गर्न खोज्छ जुन कुकुरिया छ अलिक अगाडि बढेर हाम्रो अट्याकलाई पनि हल्का एड दिन सक्छ जस्तो लाग्छ मलाई।
डिबक्स
मुभिङ टु the midfield, हाम्रो चाहिँ सिडिएममा चाहिँ मैले रड्री राख्न चाहन्छु, स्पेनको रड्री, स्पेनको धड्कन भन्न चाहन्छु म, हार्टबिट भन्न चाहन्छु।
कप्तान होइन त? ओके,
टेम्पोलाई कन्ट्रोल गर्ने, अट्याक्सलाई ब्रेक गर्ने र जुन हिसाबको चान्सेस क्रिएट गर्ने त्यो रड्रीले राम्रो गर्छ जस्तो लाग्छ मलाई।
बालन्डियर विनर पनि होइन?
ब्यालन डोर विनर पनि हो हजुर, त्यो हिसाबले पनि छ एउटा। अनि बक्स टु बक्स एनर्जीको लागि चाहिँ एउटा सेन्टर मिड एन्जो फर्नान्डेज, हाम्रो के भन्छ इङ्ल्यान्डसँगको गोल गेममा चाहिँ एउटा कस्तो राम्रो गेम गोल हानेको थियो हजुर।
एन्जो फर्नान्डेस, वा, डिबक्स बाहिरबाट त्यो सुन्दर सशक्त प्रहार होइन?
एकदम पिकफोर्ड त हेरे हारे पऱ्यो कस्तो अब
वा, मलाई पनि दङ्ग पारेको त्यो गोलले।
हजुर, त्यो हिसाबको एउटा पोटेन्सियल राख्छ एन्जो फर्नान्डेजले। अघि पनि सुरुमा पनि मैले भने स्ट्यामिना पनि एकदम राम्रो प्रदर्शन गर्न सक्छ, जुन हिसाबले भागेको भागे गर्छ नि एन्जो फर्नान्डेज, कताबाट पास पाउँछु र मैले अट्याकमा चाहिँ आफ्नो दिन सक्छु भन्ने हिसाबले हो, त्यो हिसाबले पनि एन्जो फर्नान्डेज पनि एउटा पिक जान्छ मेरो। र अर्को क्याम पोजिसनमा चाहिँ पेड्रीलाई लिएन भने मेरो टिम चाहिँ अधुरो नै हुन्छ जस्तो लाग्छ मलाई।
ए ओके, पेड्री
पेड्री चाहिँ एकदम हुन्छ नि, अब उसको त के नै भन्नु, पेड्रीको त भन्छ होइन, म चाहिँ है त्यसमाथि अब बार्सा फ्यानहरूले अब बुझिहाल्छ नि त, पेड्रीलाई त मैले चुज गर्ने नै भयो मिडमा त्यसमाथि, किन भन्दाखेरि अब सिम्पल कुरा हो, क्रिएटिभ स्पार्क छ मान्छेमा अनि इन्टेलिजेन्स छ, उसको गेम नलेज एकदम धेरै छ है, अनि कस्तो कस्तो खाले चान्सेस क्रिएट गरिदिन्छ उसैलाई पनि थाहा हुन्न, त्यो हिसाबको हुन्छ एउटा है।
राम्रो छ है। वा, धेरै राम्रो छ।
अनि अट्याकमा त अब अट्याक त जति पनि छ हाम्रो योपालि वर्ल्ड कपमा, हालान्डदेखि लिएर सबै छ राइट। सो राइट विङमा सिम्पल पिक हो Yamal, Lamine Yamal, star man, star boy, बार्साको forward number 10 है, the future of football भन्छु म चाहिँ स्पेनबाट, ब्रेकआउट सुपरस्टार है त्यो भन्छु। त्यसमाथि फियरलेस ड्रिबलर, मेस्सी र नेमारको कम्बिनेसन, त्यो हिसाबको जस्तो जस्तो पनि खेलिदिने, हजुर त्यो हिसाबको खेलिदिन्छ उसले।
वा, कम्बो म्याच छ, कम्बो गेम छ कि उसको चाहिँ एकदमै राम्रो।
र क्रिएटिभिटी भरि भराउँछ मान्छेमा है, केटामा क्रिएटिभिटी भरि भराउँछ। मभन्दा कान्छो हो, म 21 वर्ष पुगिसकेँ होइन।
ए ओके,
अनि डिसाइसिभ कन्ट्रिब्युसन्सहरू पनि छ बिग गेम्सहरूमा, हामीले धेरै नै देखिसकेका छौँ, क्लब लेभलमा पनि देखिसकेका छौँ। अब हाम्रो फ्रान्सकै अगेन्स्टमा खेल्दाखेरि पनि what a dribble के अरे फिनेस गोल हानेको थियो उसले होइन, फ्रान्सकै अगेन्स्टमा पनि। सो त्यो पनि एउटा मेन्सन गर्नु पऱ्यो। र स्ट्राइकरमा चाहिँ मैले लियोनल मेसी राखौँ कि हालान्ड राखौँ भन्छु होइन, कता न कतै चाहिँ अब के भन्छ मेसीलाई पनि राख्नै पऱ्यो, त्यही भएर मेसी बिना त अब यो हुने नै भएन।
ए ओके,
त्यही भएर म स्ट्राइकरमा चाहिँ मेसीलाई राख्छु, किनभने अब अफकोर्स 39 इयर्स अफ एजमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छ मेसीले।
अलि वर्ल्ड कप नै अलि अधुरो।
अनि त्यति मात्रै नभएर अर्जेन्टिनालाई ब्याक टु ब्याक दुईवटा वर्ल्ड कप फाइनलमा पनि पुऱ्याइसक्यो। अनि त्यसमाथि गोल्स, असिस्ट, लिडरसिप जुन छ हजुरले भन्छु माइन्डसेटको कुरा छ, मेसीको त्यो चाहिँ एकदम काबिले तारिफ नै छ जस्तो लाग्छ मलाई।
हजुर, ओहो,
र लेफ्ट विङमा चाहिँ explosive star, explosive player Kylian Mbappe, उसको पेस चाहिँ अनम्याच्ड नै छ है।
वा
अनि त्यो हिसाबले चाहिँ म एम्बापेलाई नै राख्न चाहन्छु। र एम्बापे, मेसी र जुन हाम्रो लामिन यामालको जुन यो कम्बिनेसन छ, यो अट्याकलाई चाहिँ सायद नै कसैले रोक्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, राइट। सो त्यही हिसाबको हो। लियोनल स्क्यालोनी कोच मैले भनिहालेँ। सो सिम्पल कुरा छ मेरो चाहिँ यही छ स्टार्टिङ 11। र अनरेबल मेन्सन्स चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि चाहिँ डोनारुमा, जियानलुइजी डोनारुमालाई दिन चाहन्छु।
Donnarumma.
Even though Italy didn't qualify, तर पनि अब डोनारुमा चाहिँ एकदम वर्ल्ड क्लास गोलकिपर जस्तो लाग्छ मलाई।
okay,
त्यसै गरी डेम्बेले हाम्रो अनि हाम्रो अरू फ्रान्सका प्लेयरहरूदेखि लिएर धेरै छन्। सो यही हो मेरो चाहिँ।
यो वर्ल्ड कपमा अब हामी समयको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ होइन। वर्ल्ड कपमा तपाईँलाई यो प्लेयरले चाहिँ best of the best performance दियो है भनेर चाहिँ कुन कुन प्लेयरलाई तपाईँले नोटिस गर्नुभएको छ?
मैले चाहिँ सबभन्दा धेरै चाहिँ बेस्ट अफ the best चाहिँ वर्ल्ड कपमै खेलेको भन्ने हिसाबले चाहिँ एउटा चाहिँ लियोनल मेसी, अर्को किलियन एम्बापे र अर्को चाहिँ हालान्ड, एक्ज्याक्टली अर्को चाहिँ हालान्ड।
हाल्यान्ड।
यो तिनवटा प्लेयरले चाहिँ एकदम राम्रो खेले जस्तो लाग्छ। र जुन वर्ल्ड कपमा म पनि भाग लिन्छु भन्ने हिसाबले माइन्डसेट बनाएको थियो, let's not forget हाम्रो नेमार है।
ओके,
नेमारले पनि एकदमै धेरै नै प्रयास गरेको थियो खेल्छु भन्ने हिसाबले। त्यो हिसाबले अब गर्दाखेरि चाहिँ अब दुःख चाहिँ लाग्छ as a Brazil fan, as a Neymar fan है, दुःख चाहिँ लाग्छ। तर it is what it is, बाहिरिहाल्यो, नर्वेको एकदम अन्डरडग टिमले मातिदिइहाल्यो है। अनि जे होस् अब त्यही हो।
अब हामी अन्त्यमा छौँ। केही यो प्रोग्राममा आउँदै गर्दाखेरि अब चाहिँ केही भन्न छुट्याए जस्तो लागेको छ केही यो वर्ल्ड कपको बारेमा, फुटबलको बारेमा, अर्थात् यो फ्रेन्ड्सहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
यस्तो हो, अब हाम्रो वर्ल्ड कप चाहिँ कस्तो छ भन्दाखेरि यो पालिको वर्ल्ड कप चाहिँ एकदमै धेरै रमाइलो भएको छ जस्तो मलाई फिल लाग्छ होइन। अनि जुन हिसाबले चाहिँ मान्छेहरूले यसलाई हेर्छन् नि, पर्सिभ गर्छन्, त्यो हिसाबले चाहिँ मलाई नि हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, किनकि हाम्रै पनि साथीहरू बिचमा चाहिँ यस्तै कुरामा पनि भिडन्त भइरहेको छ, ए यो मिलेन, ए यो गोल किन दियो, ए पेनाल्टी नै थिएन, छोकै थिएन पेनाल्टी दियो भन्ने हिसाबको थियो। त्यस्तो चाहिँ नगरौँ, किनभने हामीले खेलिदिने होइन, होइन, हामी त एउटा सपोर्ट गर्ने मात्रै हो। त्यो हिसाबले झैँ झगडा नगरौँ यो कुरामा होइन। गेम हो, गेमलाई एउटा गेमकै हिसाबमा लिएर चाहिँ इन्जोय गरौँ, पोजिटिभिटी फैलाउँ होइन। अनि कतै कतै ठाउँमा त ल मेरो टिम यो हो, मेरो टिमको बारेमा यस्तो भन्यो भनेर झगडा हुने कुरा पनि अगाडि बढेको छ।
झगडै भएको छ।
हो, त्यस्तो चाहिँ नगरौँ। अब वर्ल्ड कप फाइनलसम्म पुगिसकेको छ, it's Argentina versus Spain होइन। यस्तो खतरा आइडियल एन्डिङवाला गेम हामीले हेर्न गइरहेका छौँ। अब एज अ बार्सा फ्यान म चाहिँ न्युट्रल नै छु यो गेममा होइन, न्युट्रल नै छु। तर अब अरू अरू फ्यान्सहरू जो होइसिन्छ उहाँले चाहिँ एकदम इन्जोय गरिसकेला यो गेम। र ओभरअल यति नै हो। Thank you.
हस्, कार्यक्रममा आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you.
हजुर, thank you, thank you.
दर्शक महानुभावहरू, आजका लागि कार्यक्रम एक्सट्रिम इनर्जी ड्रिङ्कको समय सकिएको छ। प्राविधिक रूपमा साथ दिनुहुनेहरूलाई पनि विशेष धन्यवाद दिँदै आजका लागि बिदा हुन्छौँ। नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.